नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। रक्षा मन्त्री राजनाथ सिंहले आज जोधपुरमा वायुसेनाको अहिलेसम्मको सबैभन्दा ठूलो बहुराष्ट्रिय सैन्य अभ्यास तरंग शक्तिको दोस्रो चरण अवधि लडाकु हेलिकप्टरहरू प्रचण्ड, सारंग, सूर्यकिरण अनि लडाकु विमान तेजसको अभ्यास हेर्नुभयो। कोइला मन्त्रालयले 71 क्याप्टिभ अनि वाणिज्यिक खदानहरूको संचालनको प्रक्रियाको समीक्षा गरेको छ। अमेरिकाले भारतलाई 5 करोड़ 28 लाख डलर मूल्यको हाई एल्टिट्यूड पनडुब्बी रोधी प्रणाली सोनोबोय बेच्ने निर्णय गरेको छ। आम आदमी पार्टीले आज हरियाणा विधानसभा चुनावको लागि आफ्नो छैटौं सूचीको घोषणा गरेको छ। यस सूचीमा 19 उम्मेद्वारहरू सामेल छन्। अनि भारतीय मौसम विभागले उत्तराखण्डमा आज अनि भोलिसम्मको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। रक्षा मन्त्री राजनाथ सिंहले आज जोधपुरमा वायुसेनाको अहिलेसम्मको सबैभन्दा ठूलो बहुराष्ट्रिय सैन्य अभ्यास तरंग शक्तिको दोस्रो चरण अवधि लडाकु हेलिकप्टरहरू प्रचण्ड, सारंग, सूर्यकिरण अनि लडाकु विमान तेजसको प्रदर्शनी हेर्नुभयो। श्री सिंहले यस अवसरमा यस प्रदर्शनीको उद्देश्य देशको सैन्य क्षमतालाई प्रदर्शन गर्नु तथा प्रतिभागी देशहरूबीच सहयोगलाई सशक्त बनाउनु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, तरंग शक्ति मित्र देशहरूबीच सहयोग तथा परस्पर विश्वास बढ़ाउने माध्यम हो। रक्षा मन्त्रीले देशको बढ़दो सैन्य शक्तिहरूको उल्लेख गर्नुहुँदै भन्नुभयो, पहिला भारतले रक्षा उपकरणहरू अरू देशबाट आयात गर्थ्यो, तर अहिले भने 90 देशहरूलाई रक्षा उत्पाद निर्यात गरिरहेको छ। उहाँले भन्नुभयो, देशले आफ्नो आवश्यकता अनुरूप रक्षा उपकरणहरू विनिर्माण गरिरहेको छ अनि मित्र देशहरूसँग उच्च प्रौद्योगिकी उत्पाद बनाउन सहयोगमा पनि सामेल भइरहेको छ। तरंग शक्ति अभ्यासमा विभिन्न देशहरूको लडाकु विमानहरूले भाग लिइरहेका छन्। वायुसेनाले यस अभ्यासको अवसरमा भारत रक्षा विमानन प्रदर्शनी IDAX 24 को पनि आयोजना गरेको छ। रक्षा मन्त्रीले आज यस प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीमा रक्षा क्षेत्रको सार्वजनिक उपक्रम रक्षा अनुसन्धान एवं विकास संगठन DRDO, निजी क्षेत्रको उद्योग अनि स्टार्टअपहरूले पनि भाग लिएका छन्। प्रदर्शनीमा विभिन्न रक्षा उत्पाद अनि रक्षा प्रौद्योगिकीहरूको प्रदर्शन गरिएको थियो।
हमारी वायुसेना और हमारा डिफेंस सेक्टर आत्मनिर्भर भारत के नए संकल्प के साथ तेजी से आगे बढ़ रहा है। हमारा रक्षा क्षेत्र वेपन्स, प्लेटफॉर्म्स, एयरक्राफ्ट के निर्माण में इंडिजनाइजेशन की ओर मजबूत कदम बढ़ा चुका है। आज light combat aircraft, sensors, radar और इलेक्ट्रॉनिक वारफेयर जैसी चीजों में हम बहुत हद तक आत्मनिर्भर हो चुके हैं और इन क्षेत्रों में लगातार आगे बढ़ने के लिए हम प्रयासरत हैं।
कोइला मन्त्रालयले 71 केप्टिभ अनि वाणिज्यिक खदानहरूको संचालनको प्रक्रियाको समीक्षा गरेको छ। मन्त्रालयले बताएको छ, अरुणाचल प्रदेश, छत्तीसगढ़, झारखण्ड, मध्य प्रदेश अनि ओडिशा सहित 9 राज्यहरूमा रहेका यी कोइला ब्लकहरू मंजूरीको विभिन्न चरणमा छन्। कोइला मन्त्रालयका अतिरिक्त सचिव रूपेन्द्र बरारले आवंटितहरूलाई कोइला ब्लकहरू चाँडो संचालित गर्ने निर्देश दिनुभएको छ। मन्त्रालयले बताएको छ, यो समीक्षा देशको बढ़दो ऊर्जा आवश्यकतालाई पूरा गर्नका लागि कोइला ब्लकहरूको संचालनमा आएका कठिनाईहरूलाई सहज गर्न गरिएको हो। यस ब्लकहरूले देशमा ऊर्जा संसाधन बढ्नेछ तथा कोइलाको आयातमा निर्भरता कम हुनेछ। अमेरिकाले भारतलाई 5 करोड़ 28 लाख डलर मूल्यको हाई एल्टिट्यूड पनडुब्बी रोधी प्रणाली सोनोबोय बेच्ने निर्णय गरेको छ। यसले भारतको MH-60R हेलिकप्टरको माध्यमले पनडुब्बी रोधी अभियान सञ्चालन गर्ने क्षमतामा बढ़ोत्तरी हुनेछ। साथै भारत अमेरिका रणनीतिक तथा रक्षा सम्बन्ध पनि सुदृढ हुनेछ। अमेरिकाको रक्षा विभागले अमेरिकी कंग्रेसको यस लेनदेनको जानकारी दिएको छ, तर अहिलेसम्म भने अमेरिकी कंग्रेसबाट स्वीकृति प्राप्त भएको छैन। अमेरिकी कंग्रेसको अधिसूचनामा बताए अनुसार भारतले अमेरिकासँग यो पनडुब्बी रोधी प्रणाली किन्ने अनुरोध गरेको छ। Sonobuoy air launch expendable electromechanical sensor हो, जसलाई पानीभित्रको ध्वनिलाई रिमोट प्रोसेसरसम्म रिले गर्नका लागि डिजाइन गरिएको छ। सांख्यिकी एवं कार्यक्रम कार्यान्वयन मन्त्रालय अन्तर्गत राष्ट्रिय नमूना सर्वेक्षण कार्यालय NSSO उद्यम सर्वेक्षणमाथि नयाँ दिल्लीमा एक सम्मेलन आयोजित गरिनेछ। सम्मेलन भविष्यको सर्वेक्षणमाथि चर्चा, विभिन्न व्यावसायिक संघ अनि हितधारकहरूसँग जोडिनमा केन्द्रित रहेको छ। सम्मेलनमा मन्त्रालयको 5 प्रमुख उद्यम सम्बन्धित पहलहरूमा चर्चा हुनेछ। यसमा उद्योग, गैर निगमित क्षेत्र उद्यम अनि सेवा क्षेत्र उद्यमको वार्षिक सर्वेक्षण, पूंजीगत व्यय सर्वेक्षण अनि आर्थिक जनगणना सामेल छन्। एनएसएसओ अनुसार यो सर्वेक्षण वार्षिक आधारमा भारतीय अर्थव्यवस्थाको गैर कृषि क्षेत्रको एक व्यापक रूपरेखा पेश गर्नका लागि गरिएको छ। यसले व्यापक आर्थिक अनुमानमा सहायता गर्ने सकल घरेलु उत्पाद अनि राज्यको सकल घरेलु उत्पादको आँकडा संकलित गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा विधानसभा चुनावको पहिलो चरणको मतदान 18 सेप्टेम्बरमा हुनेछ। मतदान प्रक्रिया 3 चरणमा पूरा गरिनेछ। पहिलो चरणमा कश्मीरको 4वटा दक्षिणी जिल्लाको 16 विधानसभा सीटहरूमा मतदान हुनेछ। हाम्रो संवाददाताले बताए अनुसार यी निर्वाचन क्षेत्रहरूसँगै बीच बिहारमा पनि यसै चरणमा मतदान हुनेछ। जम्मू कश्मीरमा सुरक्षा बलले एक अपरेशनमा उत्तरी कश्मीरको कुपवाड़ा जिल्लाबाट भारी मात्रामा गोलाबारूद अनि विस्फोटक बरामद गरेको छ। सूत्र अनुसार जानकारीको आधारमा कुपवाड़ाको केरन सेक्टरमा सेना अनि जम्मू कश्मीर पुलिसले एक संयुक्त अभियान शुरू गरेको थियो। यस अभियानमा धेरै मात्रामा हतियारहरू जब्त गरियो, जसमा AK-47 round, hand grenade, RPG round अनि इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेस आदि सामेल रहेको छ। श्रीनगरको रक्षा प्रवक्ता अनुसार केन्द्र शासित प्रदेशमा वर्तमान सुरक्षा स्थिति अनि आगामी महत्वपूर्ण घटनाहरूलाई ध्यानमा राख्दै यो अभियान महत्वपूर्ण रहेको बताउनु भएको छ। यो सूचना जम्मू कश्मीरमा तैनात एक विशेष चुनाव पर्यवेक्षकको तर्फबाट आएको थियो अनि सम्भवत यस सूचनाले उत्तरी कश्मीरमा एक ठूलो घटनालाई रोक्न सहयोग पुगेको छ। उहाँले अझ भन्नुभयो, सुरक्षा बल क्षेत्रमा स्थिर गर्न अनि शान्तिपूर्ण वातावरण बनाइराख्न प्रतिबद्ध छ। आम आदमी पार्टीले आज हरियाणा विधानसभा चुनावको लागि आफ्नो छैटौं सूचीको घोषणा गरेको छ। यस सूचीमा 19 उम्मेद्वारहरू सामेल छन्। पार्टीले पंचकुला सीटबाट प्रेम गाटलाई चुनावी मैदानमा उतारेको छ, जबकि कमल बिस्लाले फतेहाबाद सीटबाट चुनाव लड्नेछ। केतन शर्मालाई अम्बाला सिटी सीटबाट अनि धनराज कुण्डुलाई दादरी सीटबाट पार्टी उम्मेद्वार घोषित गरिएको छ। मुम्बई शेयर बजारको संवेदी सूचकांकमा आज वृद्धि देखिएको छ। केही समय अघि सेन्सेक्स 236 अंक बढेर 81,759मा थियो। नेशनल एक्सचेन्जको निफ्टी पनि 89 अंकको वृद्धिसँगै 25,007 पुगेको छ। महाराष्ट्रमा हिज लाखौं भक्तहरूले 5 दिवसीय उत्सवको साथ गणपति प्रतिमाको विसर्जन गरेका छन्। महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनको आवासमा पर्यावरण अनुकूल माटोले बनेको गणेश प्रतिमालाई राजभवनमा नै विसर्जित गरियो। मुम्बईमा 5 दिनको गणेश महोत्सवपछि 38,000 भन्दा अधिक गणेश प्रतिमा विसर्जन गरियो, जसमा 37,000 भन्दा बढ़ी घरेलु अनि 1,000 भन्दा बढ़ी सार्वजनिक गणेश मण्डपहरूको प्रतिमा सामेल छन्। बृहमुम्बई नगर निगमले विसर्जनका लागि सबै सुविधाहरू उपलब्ध गराएको थियो। महाराष्ट्रमा गणेश उत्सव 10 दिनसम्म चल्छ अनि अन्तिम विसर्जन अनन्त चतुर्दशीको दिन हुने गर्दछ। बंगलादेशमा अन्तरिम सरकारले संविधान लगायत 6 प्रमुख क्षेत्रहरूमा सुधारका लागि 6 आयोग गठन गर्ने घोषणा गरेको छ। अन्तरिम सरकारमा मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनिसले हिज बेलुकी राष्ट्रको नाममा सम्बोधनमा भन्नुभयो, यस प्रमुख क्षेत्रहरूमा संविधान, चुनाव प्रणाली, न्यायपालिका, पुलिस, भ्रष्टाचार रोधी आयोग अनि लोक प्रशासन सामेल छन्। 45औं फिडे चेस ओलम्पियाडमा हिज हंगेरीको बुडापेस्टमा पहिलो दिन भारतको प्रभुत्व रह्यो। भारतले ओपन सेक्सनको पहिलो राउन्डमा मोरक्कोलाई 4-0 जित दर्ता गरेको छ। भारतीय मौसम विभागले उत्तराखण्डमा आज अनि भोलिसम्मको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसँग कुराकानी गर्नुहुँदै मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले उत्तर पश्चिमी मध्य प्रदेशमा मनसूनको समयमा दबाव बिस्तारै उत्तर अनि उत्तर पूर्वतर्फ बढ़िरहेको बताउनु भएको छ, जसको फलस्वरूप आगामी 2 दिनसम्म उत्तर प्रदेशको विभिन्न भागहरू अनि छेउछाउको क्षेत्रमा मुसलधार वर्षा हुने सम्भावना रहेको छ।
करंटली जो हेवी रेनफॉल हो रहा है पार्ट ऑफ उत्तर मध्य प्रदेश और उत्तर प्रदेश का दक्षिण भाग, ये अभी रहेगा नेक्स्ट 2 डेज। और मेनली हमारा जो उत्तर प्रदेश का जो एरिया है, हमने रेड कलर वार्निंग जो पश्चिम भाग है दिए हैं और उत्तराखंड में भी नेक्स्ट 2 डेज जो है बहुत ज्यादा बारिश होगा, इसलिए रेड कलर वार्निंग जारी किए हैं।
अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
रक्षा मन्त्री राजनाथ सिंहले आज जोधपुरमा वायुसेनाको अहिलेसम्मको सबैभन्दा ठूलो बहुराष्ट्रिय सैन्य अभ्यास तरंग शक्तिको दोस्रो चरण अवधि लडाकु हेलिकप्टरहरू प्रचण्ड, सारंग, सूर्यकिरण अनि लडाकु विमान तेजसको अभ्यास हेर्नुभयो। कोइला मन्त्रालयले 71 क्याप्टिभ अनि वाणिज्यिक खदानहरूको सञ्चालनको प्रक्रियाको समीक्षा गरेको छ। अमेरिकाले भारतलाई 5 करोड़ 28 लाख डलर मूल्यको हाई एल्टिट्यूड पनडुब्बी रोधी प्रणाली सोनोबोय बेच्ने निर्णय गरेको छ। आम आदमी पार्टीले आज हरियाणा विधानसभा चुनावको लागि आफ्नो छैटौं सूचीको घोषणा गरेको छ। यस सूचीमा 19 उम्मेद्वारहरू सामेल छन्। अनि भारतीय मौसम विभागले उत्तराखण्डमा आज अनि भोलिसम्मको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।